नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ। आज म Rich Dad and Poor Dad भन्ने पुस्तकको सारांश लिएर तपाईहरु सामु उपस्थित भएको छु। Rich Dad and Poor Dad विश्वको प्रख्यात र सर्वाधिक बिक्री हुने किताबहरूमध्ये एक पर्छ। यो किताबका लेखक हुन् Robert T Kiyosaki. Robert T Kiyosaki Japanese मूलका अंग्रेजी लेखक हुन्। उहाँले यस किताब मार्फत अहिलेका युवा जगतलाई, युवा जेनेरेसनलाई कसरी फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम पाउन सक्छन् भन्ने विषयमा विशेष ध्यान दिनुभएको छ र यो किताबमा छलफल गर्नुभएको छ। आउनुहोस्, अब हामी यो किताबको मुख्य निचोड के हो त, यसले हामीलाई के सिकाइरहेको छ त्यसको बारेमा छलफल गरौँ। त्योभन्दा पहिले तपाईँ यस च्यानलमा भर्खर मात्र आउनुभएको छ र पहिलोचोटि यस भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला र बेल आइकनलाई अल भन्ने अप्सनमा राख्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब हामी सुरुवात गरौँ यस किताबमा Rich Dad and Poor Dad भन्ने किताबमा के कुराहरू समावेश गरिएको छ र के छ त यो किताब। अब हामी यसको टाइटलबाटै बुझ्न सक्छौँ रिच ड्याड र पुअर ड्याड। यसको मतलब लेखकका दुईवटा बुवाहरू हुनुहुन्छ, ड्याड हुनुहुन्छ, एउटा लेखकको आफ्नै बुवा र एउटा लेखकको साथीको बुवा। लेखकको आफ्नै बुवा चाहिँ पुअर ड्याड हुनुहुन्छ। उहाँले धेरै पढ्नु भएको छ, पिएचडीसम्म गर्नुभएको छ, तर उहाँसँग फाइनेन्सियल भिजन त्यति राम्रो छैन। र लेखकको साथी, प्रिय मित्र, सबैभन्दा बेस्ट फ्रेन्डको बुवा हुनुहुन्छ। उहाँको साथी, लेखकको साथी माइकलका बुवा, उहाँ चाहिँ एकदमै धनी बुवा हुनुहुन्छ, तर उहाँको पढाइ हेर्ने हो भने जम्मा 8 कक्षा मात्रै छ। र आफ्नो बुवा पिएचडी होल्डरले उहाँलाई जहिले पनि भन्ने गर्नुहुन्छ, जहिले पनि के भन्नुहुन्छ भने तिमी पढ्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ, स्कुल जानुपर्छ, के को लागि भन्दा राम्रो जागिर पाउनको लागि पढ्नुपर्छ भन्नुहुन्छ भने साथीको बुवा भन्नुहुन्छ तिमीले पढ्नुपर्छ, स्कुल गएर राम्रो गर्नुपर्छ, त्यो के को लागि भन्दा जागिर खानको लागि होइन, जागिरको सिर्जना गर्नको लागि र अरूलाई जागिर दिनको लागि तिमीले पढ्नुपर्छ भन्नुहुन्छ। यो दुईटा कुराले लेखकलाई सानैदेखि दोधारमा पारेको हुन्छ र लेखक आफै पनि साथीको बुवाको अफिसमा, रिच ड्याडको अफिसमा काम गर्न गएका हुन्छन् र काम गर्ने क्रममा उनलाई दिएको जुन स्यालेरी हुन्छ, जागिरको तलब हुन्छ, त्यसबाट उहाँलाई चित्त बुझ्दैन। चित्त नबुझेपछि साथीको बुवासँग उहाँले कुरा गर्नुहुन्छ र कसरी फाइनेन्सियल फ्रिडम पाउने र कसरी चाहिँ टाइम फ्रिडम पाउने भन्ने विषयमा उहाँले चाहिँ विस्तृत जानकारी दिनुहुन्छ। अब यो बुकलाई तिनवटा सेन्टेन्समा हेर्दाखेरि यसरी हेर्न सकिन्छ। रिच ड्याड र पुअर ड्याडमा जम्मा अघि मैले भने जस्तै दुईवटा ड्याडले राइटरलाई अथवा लेखकलाई कसरी पैसा र इन्भेस्टमेन्टको बारेमा ज्ञान दिएका छन् भन्ने कुराको बारेमा विशेष यो किताबले चर्चा गर्छ। र दोस्रोमा you don't need to earn high income to be rich. तपाईँ धनी बन्नको लागि धेरै पैसा कमाएर मात्र हुँदैन, धेरै कम पैसा कमाउनु पर्दैन भनेको छ यो किताबमा। र धेरै पैसा नकमाए कसरी धनी बन्ने त भन्नु होला तपाईँ, हेर्दै जानुहोस्, यसबाट बुझिन्छ। यसको लागि नेक्स्ट सेन्टेन्सले पनि केही क्लियर पार्छ। Rich people make money work for them. धनी मान्छेहरूले पैसालाई आफ्नो लागि काममा लगाउँछन्। हेर्नुहोस् है कस्तो राम्रो छ। गरिब मान्छेहरू पैसा कमाउनको लागि आफू सधैँ रात दिन काम गर्छन्, तर धनी मान्छेहरूले पैसालाई नै काममा लगाइदिन्छन्। काममा पैसाले लगाइदिएपछि पैसाले हाम्रो लागि थप पैसा कमाउँदै जान्छ। त्यसैले हामीले थप पैसा कमाइरहनु पर्दैन। र यो किताबमा भनिएको छ, अब गरिब बुवाले भन्नुहुन्छ पैसाको इच्छा नै समस्याको, संसारका सबै समस्याको जड हो भनेर गरिब बुवाले लेखकलाई भन्नुहुन्छ भने धनी बुवाले भन्नुहुन्छ पैसाको अभाव नै जीवनमा समस्याको सबैभन्दा ठुलो जड हो भन्नुहुन्छ। र धनी बुवाले भन्नुहुन्छ पैसालाई काममा लगाऊ, तिमी आफू पैसाको पछि दौडने होइन। तर गरिब बुवा भन्नुहुन्छ होइन, तिमीले राम्रो जागिर खाऊ र धेरै पैसा कमाऊ भन्नुहुन्छ। यो दुईटा पैसा सम्बन्धी दुईजना ड्याडको फरक फरक आइडिया चाहिँ यो किताबमा प्रस्तुत गरिएको पाइन्छ, रिच ड्याड एन्ड पोर ड्याडले। अब पैसा कमाउने सन्दर्भमा अर्थात् मानिसहरूले चार प्रकारले पैसा कमाउँछन् भनेर यो किताबमा विशेष चर्चा गरिएको छ। यो चाहिँ हामी सबैको लागि एकदमै महत्त्वपूर्ण र बुझ्नुपर्ने विषय छ। हेर्नुहोस्, ways of earning money by people, पिपुलले चार तरिकाले पैसा कमाउँछन् भनेको छ, जसलाई ESBI theory भनेर भनिएको छ। यो किताबले चर्चा गरेको छ। ई भनेको इम्प्लोइमेन्ट। धेरै जसो मान्छेहरू जागिर खाएर पैसा कमाउने गर्छन् र जागिर खाएर पैसा कमाउँदा तपाईँ कहिल्यै पनि धनी बन्न सक्नुहुन्न भनेर यो किताबले भनेको छ। इम्प्लोइमेन्टबाट मान्छे कहिले पनि धनी बन्न सक्दैन, मात्रै के हुन्छ त, उसको जिन्दगी मुस्किलले चल्छ, मुस्किलले जिन्दगी चल्छ। इम्प्लोइमेन्ट गर्ने मान्छेको फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम हुँदैन। अघि मैले भने फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम कसरी पाउने भनेर यो किताबले कुरा गरेको छ। अब फाइनेन्सियल फ्रिडमको बुझ्नुहोस् है। फाइनेन्सियल फ्रिडम भने यस्तो हो जसमा तपाईँले मन लागेको अवस्थामा पैसा खर्च गर्न सक्नुहुन्छ। तपाईँ सपिङ मलमा जानुभयो, तपाईँलाई राम्रो सामान देख्नुभयो, किनौँ किनौँ लाग्यो, तर खल्तीमा पैसा छैन भने तपाईँले त्यो किन्न सक्नु भएन। यसको मतलब तपाईँसँग फाइनेन्सियल फ्रिडम छैन। तपाईँलाई राम्रो बिल्डिङमा बङ्गला बनाएर बस्न मन लाग्यो, तर तपाईँसँग पैसा छैन, त्यो फाइनेन्सियल फ्रिडम भएन। तपाईँलाई राम्रो कम्पनीको कार चढ्न मन लाग्यो, तर तपाईँले किन्न सक्नुहुन्न, त्यो पनि तपाईँको फाइनेन्सियल फ्रिडम भएन। र टाइम फ्रिडम भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई मन लागेको बेलामा आफूलाई मन लागेको ठाउँमा जान पाउने स्वतन्त्रता चाहियो, तर जब तपाईँ जागिर खानुहुन्छ तपाईँले त्यो स्वतन्त्रता पाउनुहुन्न। तपाईँले आफ्नो कामको लागि तपाईँलाई मन लागेको ठाउँमा, सपोज तपाईँलाई घुम्न मन लाग्यो, तर जागिरबाट तपाईँलाई बिदा मिल्नेवाला छैन, त्यो तपाईँलाई टाइम फ्रिडम भएन। तपाईँ जागिरे हुनुहुन्छ भने तपाईँको परिवारलाई बिरामी पर्दा समेत तपाईँले टाइम दिन सक्नुहुन्न। त्यस्तो अवस्थामा त्यो टाइम फ्रिडम नभएको अवस्था हो। त्यसैले यो किताबले भन्छ इम्प्लोइमेन्ट गर्ने मान्छे, अर्काको जागिर खाने मान्छेको न त टाइम फ्रिडम हुन्छ न त फाइनेन्सियल फ्रिडम हुन्छ। त्यसैले इम्प्लोइमेन्ट पैसा कमाउने बेस्ट उपाय होइन भनेर यसले भनेको छ। इम्प्लोइमेन्ट तपाईँ गर्नुहुन्छ भने तपाईँलाई निश्चित तलब दिएको हुन्छ कम्पनीले, जहाँ काम गर्नुहुन्छ त्यो अफिसले तपाईँलाई निश्चित तलब दिन्छ र जहिले पनि कम्पनीले यति थोरै तलब दिन चाहन्छ कि तपाईँलाई जति दिँदा तपाईँ त्यो कम्पनी छोडेर जानुहुन्न, त्योभन्दा बढी तपाईँलाई दिँदैन। र तपाईँलाई कम्पनीले जति नाफा कमाए पनि तपाईँले पाउने भनेको तलब मात्र हो। त्यसलाई इम्प्लोइमेन्ट भनिन्छ। त्यसैले employment never gives you financial freedom and time freedom भनिएको छ यो किताबमा। दोस्रो पैसा कमाउने तरिका भनेको सेल्फ इम्प्लोइमेन्ट भनेको आफैले कुनै पनि जागिरको सिर्जना गर्नु अथवा आफैले कुनै काम गरेर इम्प्लोइमेन्ट हुनु। जस्तै तपाईँ आफ्नो पसल गर्न सक्नुहुन्छ, तपाईँ डक्टरले जस्तै क्लिनिक खोलेर सञ्चालन गर्न सक्छ, लयरले चाहिँ ल सम्बन्धी अफिस खोल्न सक्छ। त्यस्तै गरी सेल्फ इम्प्लोइमेन्ट भन्नाले कुनै सिपमूलक अफिसहरू तपाईँले जानेको, आफूले जानेको सिप प्रयोग गरेर कुनै कम्पनीको सञ्चालन गर्न सक्नुहुन्छ, जसलाई सेल्फ इम्प्लोइमेन्ट भनेर स्वरोजगार भनिन्छ। स्वरोजगार गर्ने मान्छेहरूको झनै फ्रिडम हुँदैन, न त उसले टाइम फ्रिडम पाउँछ होला। इम्प्लोइमेन्ट गर्नेको भन्दा केही बढी पैसा त सेल्फ इम्प्लोइमेन्ट गर्नेले पक्का पनि कमाउँछ, तर टाइम फ्रिडम भने हुँदै हुँदैन। तपाईँले घुम्न जान मन लागेको समयमा काहीँ जानु पर्यो भने तपाईँले आफ्नो व्यवसाय बन्दै गर्नुपर्ने हुन्छ। सपोज तपाईँ पसल सञ्चालन गरिरहनु भएको छ भने पसल बन्द गरेर कहीँ जानुपर्छ, तर तपाईँको मनमा सन्तोक हुँदैन, आहा आज व्यापार गर्न पाइएन, आज व्यापार गरे भए यति व्यापार हुन्थ्यो भन्ने तपाईँलाई माइन्डमा परिरहन्छ, जसले गर्दा टाइम फ्रिडम, इकोनोमिक रूपमा केही फ्रिडम होला तर टाइम फ्रिडम भने यसमा हुनै सक्दैन। त्यसैले सेल्फ इम्प्लोइमेन्ट पनि राम्रो अप्सन होइन तपाईँलाई टाइम फ्रिडम र इकोनोमिक फ्रिडमको लागि भनिएको छ यस पुस्तकमा। त्यसपछि अर्को तरिका दिएको छ बिजनेस। बी भनेको बिजनेस। बिजनेस गर्ने मान्छेहरू, व्यापार गर्ने मान्छेहरूले ठुलो ठुलो लगानी गरेका हुन्छन्, व्यापार गर्छन्, बिजनेसमा इन्भेस्टमेन्ट गरे लगानी हुन्छ, उनीहरूले पैसा फ्रिडम पनि हुन्छ र केही हदसम्म बिजनेस गर्ने मान्छेहरूको हामीले देख्न सक्छौँ टाइम फ्रिडम पनि केही हदसम्म हुन्छ र इकोनोमिक फ्रिडम पनि केही हदसम्म हुन्छ। जस्तै हाम्रो नेपालकै ठुला ठुला बिजनेसम्यानको कुरा गरौँ, हामी विनोद चौधरीको कुरा गरौँ, उहाँको बिजनेस छ, ठुलो ठुलो बिजनेस छ, चौधरी ग्रुप कम्पनी नै सञ्चालन गर्नुभएको छ र त्यो कम्पनीमा काम गर्ने अरू नै छन्, इम्प्लोइमेन्टहरूले काम गर्छन्, उहाँलाई त्यहाँ बसिरहनु पर्छ भन्ने छैन, टाइम फ्रिडम छ उहाँलासँग र आर्थिक स्वतन्त्रता पनि छ, उहाँले चाहेको बेलामा चाहेको जति पैसा निकाल्न सक्ने नेपालकै धनी मान्छेको रूपमा विनोद चौधरी गनिनुहुन्छ। त्यस्तै गरी अन्य ठुला ठुला बिजनेस सञ्चालकहरू पनि हुन् र बिजनेसबाट धेरै राम्रो टाइम फ्रिडम र इकोनोमिक फ्रिडम प्राप्त गर्न सकिन्छ भनेको छ, तर इन्भेस्टमेन्ट जति होइन भनेको छ। र लास्ट अप्सन I छ। आई भनेको इन्भेस्टमेन्ट। तपाईँले पैसालाई इन्भेस्ट गर्नुहोस्, लगानी गर्नुहोस्। लगानी गर्नु भनेको तपाईँले लगानी गरेको पैसाले अरू पैसा कमाइदिन्छ, जसले गर्दा तपाईँले त्यो इन्भेस्टमेन्ट गरेको पैसामा लगानीमा हेरिरहनु पनि पर्दैन। तपाईँले इन्भेस्टमेन्ट गरेको पैसा त्यसको प्रयोग गर्ने, त्यसको सदुपयोग गर्ने, सञ्चालन गर्ने, त्यसबाट थप मुनाफा कमाउने जिम्मा त्यहाँ काम गर्नेहरूको हुन्छ। उनीहरूले काम गरिदिन्छन् र तपाईँले इन्भेस्टमेन्ट गरेको पैसाबाट वार्षिक रूपमा तपाईँले के गर्नुहुन्छ त मुनाफा प्राप्त गर्नुहुन्छ, जसले गर्दा तपाईँलाई वर्षभरि घुम्ने स्वतन्त्रता पनि भयो, मुनाफा कमाएको पैसाबाट तपाईँले आर्थिक स्वतन्त्रता पनि प्राप्त गर्नुभयो। त्यसैले यो किताबमा सजेस्ट गरिएको दुईटा पैसा कमाउने उपाय बेस्ट दुईटा दिएको छ। त्यो के भन्दा बिजनेस र इन्भेस्टमेन्टमा लगानी गर्नुहोस्। र हामी सेयर बजारमा लगानी गर्नुहुन्छ भने पनि यो एक प्रकारको इन्भेस्टमेन्ट हो, पैसाले पैसा कमाउने नै हो। तपाईँले यसरी सेयर बजारमा इन्भेस्ट गरेर पनि राम्रो कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ भने इन्भेस्ट गर्नुहोस्, छोडिदिनुहोस्। तपाईँलाई कम्पनीले वार्षिक मुनाफा दिन्छ, मुनाफा दिबाट पाएको पैसाबाट तपाईँले आफ्नो इकोनोमिक फ्रिडम प्राप्त गर्न सक्नुहुन्छ। तर यसमा ध्यान दिनुपर्छ एकदमै, तपाईँले राम्रो कम्पनीमा तपाईँले इन्भेस्ट गर्नुभएको छ कि छैन। र रोबर्ट टी कियोसाकीले पनि हामीलाई दिनुभएको चारवटा मेथड एकदमै सम्झनुहोस्: इम्प्लोइमेन्ट, सेल्फ इम्प्लोइमेन्ट, बिजनेस र इन्भेस्टमेन्ट। यदि तपाईँ इम्प्लोइमेन्ट अर सेल्फ इम्प्लोइमेन्टमा हुनुहुन्छ भने यसबाट तपाईँले economic freedom and time freedom पाउनुहुन्न, तर बिजनेस र इन्भेस्टमेन्टमा हुनुहुन्छ भने तपाईँले इकोनोमिक फ्रिडम र टाइम फ्रिडम पनि पाउनुहुनेछ। र राइटरले यस किताबमा धनी बुवाबाट सिकेको मुख्य आइडिया भनेको यही हो। यदि तपाईँ इकोनोमिक फ्रिडम र टाइम फ्रिडम पाउन चाहनुहुन्छ भने बिजनेस अर इन्भेस्टमेन्टमा लाग्नुहोस्। यसको मतलब तपाईँले इम्प्लोइमेन्ट गर्नै हुँदैन भन्ने होइन। तपाईँले केही समय इम्प्लोइमेन्टमा इन्भल्भ हुन सक्नुहुन्छ, जागिर खानुहोस्, त्यहाँबाट सिक्नुहोस्, सिकेको नलेजलाई ल्याएर आफूले बिजनेस सुरु गर्नुहोस् वा इन्भेस्टमेन्ट गर्नुहोस्। यति गरिसकेपछि तपाईँले आफ्नो लागि आर्थिक स्वतन्त्रता र समयको स्वतन्त्रता प्राप्त गर्न सक्नुहुनेछ। रिच ड्याड एन्ड पोर ड्याडमा पनि लेखकले के सिके भन्दा रिच ड्याडले जीवनभर आफूले कहिल्यै काम गरेनन्, तर उनले आइडिया लगाए, बुद्धि लगाए र इन्भेस्टमेन्टतिर गएकोले उनी धनी बन्न सफल भए भने पोर ड्याडले जीवनभर काम गरे, उनीले अनेस्टली काम गरे, राम्रोसँग पढे, पिएचडी गरे, तर जहिले पनि पैसाको लागि काम गर्नु पर्यो, जब गर्नु पर्यो। र भनेको छ मान्छेहरू जो मान्छे मनी is nothing भन्छन् नि, उनीहरू नै जीवनभर पैसाको लागि काम गरिरहेका हुन्छन् कुनै पनि कम्पनीमा, अफिसमा गएर। अब रिच ड्याड एन्ड पोर ड्याडमा अर्को कुरा के भनिएको छ भनेदेखि हामीले बुझ्नुपर्ने कुरा, रिच ड्याड जब लास्टमा अन्तिम अवस्थामा रिच ड्याडले यस संसारलाई छोडे, त्यति बेला उनले आफ्नो परिवारको लागि धेरै पैसा जम्मा गरिदिएर गए। र पोर ड्याड जब उनको अन्त्य भयो, उनी अन्त्य हुँदा उनले परिवारको लागि धेरै ऋणहरू छोडेर गए। उनले पढेका त थिए, तर उनले पैसा कमाउन सकेनन्। र यो किताबमा अर्को मुख्य सन्देश के भन्छ भने यो किताबले भने संसारमा मान्छेहरूले बिजनेस गरिरहेका हुन्छन्। बिजनेसै हो, जसले पनि बिजनेस गर्छ, व्यापारै गर्छ, सबैले केही न केही बेच्छ भनिएको छ। कस्तो व्यापार हुन्छ त भन्दा जस्तो एउटा कलाकारले आफ्नो कला देखाउँछ, जस्तो मूर्तिकारले मूर्ति बनाउँछ, मूर्ति बेच्छ र पैसा कमाउँछ, त्यो पनि बिजनेस हो, बेच्ने हो। एउटा बिजनेसम्यानले आफ्नो आइडिया बेच्छ, इन्भेस्टर बिजनेसम्यानले आफ्नो आइडिया बनाउँछ र आइडिया बेच्छ, बेचेर पैसा कमाउँछ, होइन? त्यस्तै गरी एउटा पिएचडी होल्डर, जस्तो पोर ड्याड जुन पिएचडी होल्डर थिए, उनले जीवनभर एउटा युनिभर्सिटीमा पढाए र उनले आफ्नो इन्टेलिजेन्स बेचे, तर आफ्नो इन्टेलिजेन्स स्किल, आफ्नो नलेज बेच्दाखेरि उनले कमाएको पैसा एकदमै कम भयो। आखिरी बिजनेस त बिजनेसै हो। त्यस्तै गरी एउटा काम गर्ने व्यक्ति लेबरले पनि आफ्नो श्रम बेचिरहेको हुन्छ। हामी त्यसरी हेर्न सक्छौँ र यो किताबले त्यही कुराहरू सिकाएको छ। सबैले केही न केही बेचेका हुन्छन् र तपाईँ पनि आफ्नो लेबर बेच्ने, इम्प्लोइमेन्ट गर्ने, सेल्फ इम्प्लोइमेन्ट गर्नेले आफ्नो लेबर बेचिरहेको हुन्छ, श्रम बेचिरहेको हुन्छ। श्रम बेचेर धेरै पैसा कमाउन सकिँदैन। जब तपाईँ आफ्नो आइडिया बेच्न थाल्नुहुन्छ बिजनेसमा र इन्भेस्टमेन्टमा आफ्नो आइडिया लगाउनुहुन्छ, स्किल लगाउनुहुन्छ, तपाईँको आइडियाको व्यापारले तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ भनेको छ। त्यसैले यो किताबको समरी चाहिँ के हो भने तपाईँ इम्प्लोइमेन्ट, सेल्फ इम्प्लोइमेन्ट भन्दा बिजनेस र इन्भेस्टमेन्टतिर जानुहोस्, यसबाट तपाईँको आर्थिक स्वतन्त्रता र समयको स्वतन्त्रता प्राप्त हुन्छ भनिएको छ। अब तपाईँलाई यो पुस्तक एकदमै रमाइलो छ, टाइम हुँदाखेरि तपाईँले किताब पढ्नुभयो भने धेरै इन्फर्मेसन प्राप्त गर्नुहुन्छ। हवस् त, धन्यवाद। र अन्त्यमा अझै पनि तपाईँले यस च्यानललाई सब्सक्राइब र लाइक गर्नु भएको छैन, बेल बटन दबाउनु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँले यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू प्राप्त गर्नुहुनेछ। हवस् त, धन्यवाद सबै।